नाच्न धेरै आउने भएर होला, हामीलाई कुनै गीत पनि मन परेको छैन, मिलेको छैन, बबाल नाच्ने भएको भएर। हेलो, नमस्ते, welcome back to Shivansh Family Vlog. This is me, your 10 years of Rimal with another new vlog. So friends, सन्चै हुनुहुन्छ होला है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो जिन्दगीमा मस्त रहनुहोस्। तिज एकदम लागेको छ, दिनका दिन दिनका दिन होइन, डेली दर खाने प्रोग्राम भइरहेको हुन्छ, तपाईँहरूकोतिर पनि भएको होला। सो दर खानुहोस्, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस् है। धेरै नै गाह्रो हुने गरी पनि दर नखानुहोस्, धेरै गाह्रो हुने गरी पनि व्यस्त नहुनुहोस्। सो स्वास्थ्यलाई ख्याल गर्दा गर्दै रमाइलो गर्नुहोस्, खानु पिउनुहोस्, किनभने जिन्दगी एक बार आउने हो। सो रमाइलो त गर्न परिहाल्छ। र आज चाहिँ मलाई हाम्रो पानीको समस्या चाहिँ हिजोबाट चाहिँ अलिकति सकियो, पानी त आयो तर पानी खास सफा आएको पनि होइन। फेरि के भयो आज मलाई यस्तो रिङ्गटा लागेको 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 छ। एनिवे, आज पनि हाम्रो दर प्रोग्राम छ। अब कलियुग आइसकेको छ, समय उल्टो भइसकेको छ, त्यसैले आज त हाम्रो आफ्नो दिदी आमाजी दिदीको घरमा दर प्रोग्राम छ, त्यहीँ गइन्छ होला, बेलुकातिर गइन्छ होला। अनि म चाहिँ दुईजना बच्चाहरू सुतेको मौकामा कपाल चाहिँ नुहाइहालेँ होइन। मैले भनिहालेँ, मेरो नुहाइ पनि इन्स्टलमेन्टमा हुन्छ, किस्ताबन्दीमा हुन्छ। सो टाउको नुहाएँ, अब ज्यान चाहिँ अहिले फुर्सदमा कोही आउनुहुन्छ त्यसपछि नुहाउनुपर्छ। र अब के गर्ने त, यहाँ मोइस्चराइज लाउन थालिरहेको छु, सकिसक्यो, यसको ज्यान गइसक्यो, प्राण गइसक्यो, तैपनि मैले छोडेको छैन निकाल्नलाई। सो मोइस्चराइज लाउँ अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु र भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नुपर्छ है त। Okay, stay tuned and keep watching guys. छैन, सकिसक्यो, गइसक्यो, प्राण नि छैन, केही पनि छैन, तैपनि मैले निकाल्न चाहिँ छोड्या हुँदिनँ होइन। एउटा सर उठ्नुभयो अनि उहाँलाई चाहिँ उता यहाँ दादा उहाँ सुतिरहनु भएको, अनि उहाँलाई उठाउनलाई यहाँबाट चिच्याइरहेछ, ऊ ऊ गरेर। बोलाउ दादालाई, बोलाउ सानो, बोलाउ, ऊ गरेर चिच्याउ। No no no. All friends, मलाई चाहिँ रिङ्गटा आएर मैले छोरोलाई चिया पकाउन सिकाउन गइरहेको छु, ब्ल्याक टी। अब सानो यो बोतलको पानी त्यसमा खनाउ त, तिमी नचलाउ न कालु, यहाँ माथि राख न।
यो गोलो भित्र।
यहाँ उहाँलाई चाहिँ फेरि काम गर्न नपाएर औडा भएको छ, के गर्नु, लसुनको पत्ता झिकाउँ झिकाउँ भइरहेछ। मलाई कामै दिसेन मामुले, दादालाई चाहिँ चिया पकाउने काम दिएर
मान्छेलाई चिया आउँदैन अहिले है,
मलाई चाहिँ काम नदिने भनेर रिसाएर
अनि आफूलाई त आउँदैन पकाउन, मलाई
के गरौँ के गरौँ भइरहेको। अहिले के के हाल्यो भनेर मैले देखाउने बिर्सेँ। ल शिवांशले हालेको यहाँ ब्ल्याक टी पाक्दैछ, टक्क लाएर छोरो आमा छोरा खाने हो।
मलाई धेरै हजार थोरै।
हस् हजुर, टन्न खाइछ, म थोरै खान्छु। अब ल आज जिन्दगी त के भन्नु, भर्खर सानै छ छोरो, मेरो छोरो 6 वर्षकै हो। अनि आज चाहिँ मामुलाई रिङ्गटा लाग्यो भनेर पहिलोचोटि छोरो आफैले ब्ल्याक टी बनाएर मामुलाई पनि दियो, आफूले पनि लियो। अनि म चाहिँ अलिकति ब्ल्याक टीसँग यहाँ चिउरा खाना चिउरा नि राखेको छु। के भएको मलाई रिङ्गटा लागिरहेछ है। सो आज बिदाको दिन पनि मलाई चाहिँ अचानक अर्जेन्टली एउटा सानो कामको लागि अफिस आउनु पर्यो। सो म अफिस आएको होइन, अनि त्यहाँ एकछिन घरमा चाहिँ आन्टीलाई बोलाएर म यहाँ अफिस आएँ। सो एउटा सानो काम गरिसकेपछि त्यसपछि चाहिँ म घर आएँ। अनि चाहिँ आज घरमा फेरि बिहान अब बेलुका दर खान जानेछु, फेरि बिहान यहाँ मटन आयो अनि मटन बनाउँदैछु, स्पेसल मटन। मटन बनाउनु त म त एकदम पर्फेक्ट छु नि त। सो स्पेसल मटन बनाएँ अनि त्यसपछि आएर फेरि रेडी हुँदै थिएँ, फेरि अफिसबाट फोन आयो, म यत्तिकै जाँदैछु अफिस।
3 hours later.
अहिले होइन, ऊ गरिसकेर
जे गरे हुन्छ।
होइन, अब सबैको सहमति
सबैले खाने हो, मिठै गरेर खाउँ न
सबैको सहमतिमा है, फेरि
ए जमाना उल्टिसकेको छ है, कलियुग लागिसकेको छ। अब हामी चाहिँ चेलीबेटीको घरतिर दर खाने यस्तो खालको टाइम आइसकेको छ। अनि आएको फेरि आउन पनि कस्तो आएको भने के कार्यमा मै मोरी लाटी दौडिँदै आथी हजुरकै सत्कारमा। यस सो यतिखेर चाहिँ हामी यहाँ कर्रामा छौँ दिदीको घरमा। के के रमाइलो हुन्छ म अहिले पछि देखाउँछु। मेरो मोबाइलमा चार्ज सकिन थालेको छ, बुझ्नु भएन साथीहरू। आज त मोबाइल चार्ज गर्ने सम्म सम्झिएन छु क्या। 2 बजे भ्लग हाल्छु भने त बिर्सिएछु, 5 बज्न थालिसकेछ। ओ कालु निन्या हो। फाइनली कति घन्टापछि रेडी भयो। अनि खै त सन्तोषी? ए सिमेश, तिम्रो भर्खर भर्खर हात भाँचिया हुँदैन छोड।
खुट्टा
देख्यो?
मम्मी उसले पनि चिज बनाइरहेको रहेछ।
Okay, finally we are absolutely ready.
ओ Kamila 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 तेरो हातमा कमिला।
हामी भ्लगमा कैद छौँ, तर हाम्रो गीत नाच्न धेरै आउने भयो भएर होला हामीलाई कुनै गीत पनि मन परेको छैन, मिलेको छैन, बबाल नाच्ने भएको भएर।
अब यसो त लाइन लगाएर यसरी।
नाच्दा नाच्दै थकाइ लागेर अब चाहिँ दर खान थाल्यो। आज दरमा यही पुलाउ छ, त्यसपछि परवल आलु, अनि यहाँ चिकन फ्राई ग्रेभी, टोमेटोको अचार,
एकजना त्यो मलाई भयो। होइन, म खाउँदैन।
अनि पापड, सलाद छैन है।